Waves Media.
.radioarpan.com.np बाट विश्वभर प्रत्यक्ष प्रसारण भइरहेको यो विशेष आज असार 15 विशेष कार्यक्रममा हामी धेरै सहकर्मीहरू सँगसँगै उपस्थित भएका छौँ। म कार्यक्रम सञ्चालक महेश पाण्डे तपाईँको साथमा छु र खास गरी आज रेडियो अर्पण 104.5 मेगाहर्जसँगै अभियान टेलिभिजनको संयुक्त आयोजनामा आज 13औं धान दिवसको अवसरमा चाहिँ यो असार 15 गतेको दिनलाई हामीले हरेक वर्ष विशेष कार्यक्रमका रूपमा मनाउँदै आइरहेका छौँ। यसै अनुरूप नै आज हामी विभिन्न ठाउँमा, विशेष गरी पूर्वी चितवनका विभिन्न ठाउँमा असार 15 को दिनमा रोपाई भइरहेका छन्। रोपाई भइरहेको ठाउँमा पुगेर त्यहाँ रहेका रोपारहरू, बाउसे दाईहरू, उहाँहरूसँग भलाकुसारी गर्नेछौँ, साथसाथै उहाँहरूसँग कुराकानी पनि गर्नेछौँ, रमाइलो पनि गर्नेछौँ। सँगसँगै असारे 15का गीतहरू पनि हामी सुन्नेछौँ। र हाम्रो रुट भने हामी हाम्रो रेडियो स्टेसनबाट मोहना हुँदै हामी बच्चौली हुँदै पर्सा निक्लिँदै अझै धेरै ठाउँमा घुम्ने हाम्रो उद्देश्य पनि रहिराखेको छ। यसै अनुरूप नै हामी अहिले मोहनामा रहेका छौँ र हामी यो हाम्रो टिमले चाहिँ बेलुकीसम्म नै हामी यसरी असार 15मा रमाइलो गर्नेछौँ। साथसाथै बेलुकी पख चाहिँ आज दही चिउरा खाने दिन पनि भएको हिसाबले दही चिउरा पनि सँगै बसेर खानेछौँ। साथसाथै असारे भाकाहरू गाउनको लागि, रमाइलो गर्नको लागि हाम्रा अभियान टेलिभिजनका भाइ बहिनीहरू, त्यस्तै गरी रेडियो अर्पणका सबै साथीहरू हामी सँगै रहिराखेका छौँ। र यतिखेर मैले देखिरहेको छु हिलो खेल्ने क्रममा चाहिँ साथीहरू जुटिसक्नु भएको छ भने त्यस्तै गरी यहाँका रोपाई हामी जुन अहिले मोहनामा रहिराखेका छौँ, यो ठाउँमा रहनुभएका रोपाई गरिराख्नुभएका जो दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू यो खाजा खाने टाइम भएको हिसाबले पनि उहाँहरू चाहिँ अहिले खाजा खाने लागिराख्नु भएको छ। म कुराकानी गर्छु, हाम्रै साथीहरूबाट सुरु गर्न चाहन्छु। खास गरी हाम्रो साथीहरूले यो कुरालाई चाहिँ कसरी बुझ्नु भएको छ, असार 15लाई के रूपमा चाहिँ लिनुभएको छ, यो विषयमा आज हामी कुराकानी गर्न गइराखेका छौँ। मैले देखिरहेको छु हाम्रा सहकर्मी विभिन्न शर्मा। ए जहिलेसुकै रोपाइ हो? ल त यहाँ फिक्स भयो।
पहिले इन्फर्म यो
गणित त अरे फोटो खिचेको
खाजा खाने टक्क टहरो पनि रहेछ है, सही ठाउँ जानेको काम। बाउसेको काममा अब विशेष गरी आली लगाउने, छेउकुना खन्ने त्यही नै हो।
तर फेरि आली तास्ने भनेर अर्काको आली नै पुरै तास्न त भएन, फेरि
त्योभन्दा धेरै कुराहरू त मैले पनि जानेको छैन। त्यस्तो त गर्नु भएन। अब आफ्नै आफ्नै जग्गामा जति तास्न मिल्छ त्यहाँभन्दा बढी त तास्नु भएन।
भएन है। असारे गीत आउँछ, तपाईँ त गीत पनि गाउनुहुन्छ राम्रो होइन, त्यो हिसाबले चाहिँ
होइन, त्यस्तो साह्रै गाउन म त्यस्तो गायक पनि होइन है हुन चाहिँ, तैपनि अलिअलि अब भनिहाल्नु भयो, एउटा सुनाइदिइहालौँ, यो अवसरको बेला पनि हो। असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर। असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, साउनमा खाने खिर। मन
घरमा शीतल वचनमा।
घर अलि मैले शब्द बिर्सेँ यति बेला।
ठिक छ, एकदमै एकदमै राम्रो उत्कृष्ट गीत गाउनुभयो तपाईँले।
मुखमा छैन मधुरो वचन, मनमा छैन थिर। यस्तै यस्तै अलि अहिले भन्ने बित्तिकै आएन मलाई तत्कालै चाहिँ।
ए हजुर, एकदमै राम्रो गीत पनि गाउनुभयो, धन्यवाद विष्णुजीलाई। हामी प्रत्यक्ष प्रसारणमा हामी सबैजना जुट्ने नै छौँ। मैले सञ्जयलाई देखिरहेको, अथवा यो हिँगामा बस्ने हुन्छ होइन, धेरै कुराहरू हुन्छ नि, के कुरा चाहिँ मनपर्छ यो रोपाइको?
हजुर,
धन्यवाद महेश सर। धेरै कुरा मनपर्छ रोपाइँको, यस्तो किसानको छोरो भएकोले पनि होला सायद खेतबारीसँग टाढा रहन सकिएन। अझ हिलो छेपाछेप गर्दै सानो हुँदाखेरि चाहिँ भुरा हुँदाखेरि साथीभाइहरू सबै हिलोमा जाने, हिलोमा चाहिँ लडीबुडी गर्ने, पल्टिने, अझ रोपारहरूलाई चाहिँ अलिकति जिस्काउनको लागि भनेर खाल्टो खनेर असार 15मा डुबाइदिने चलन पनि थियो। त्यो कुराहरू सम्झिँदाखेरि निकै रमाइलो लाग्छ।
आज त डुबाउनुहुन्न नि कसैलाई?
आज चाहिँ डुबाइन होला सायद, त्यो डुबाउन साधन फरुवाहरू पनि छैन, तर साह्रै उटपटाङ गरिन्थ्यो, रोपारलाई डुबाइन्थ्यो, लडाइन्थ्यो, धकाला धकेल हुन्थ्यो, निकै मजा हुन्छ।
अहिले गर्नुहुन्छ कि गर्नुहुन्न त्यस्तो?
अब हिलोसम्म खेलेला साथीहरूसँग, तर त्यसरी असरै पुऱ्याउने गरी चाहिँ नगरी होला सायद।
अहिले मैले आजको दिनको मात्र कुरा गरिनँ, अरू दिनमा पनि घरतिर आजकल चाहिँ त्यस्तो डुबाउने काम गरिन्छ कि गरिँदैन?
आजकल त्यस्तो छैन,
परिवर्तन आइसक्यो।
परिवर्तन भएको छ। जस पहिला त रमाइलो पनि छैन, आजकल चाहिँ असार 15को महत्त्व घट्दै घट्दै गएको छ। दही चिउरा खाने त्यसै मनाउने मात्रै भइरहेको छ, तर पहिला जस्तो रमाइलो भने पक्कै घटेको हो अहिले।
अनि असारे गीत पनि अघि गाइरहेको जस्तो लाग्छ, एकचोटि सुन्न पाइयो भने अझ रमाइलो हुन्थ्यो।
होइन म सर, गीत चाहिँ म गाउन अलिकति आउँदैन मलाई। विष्णु दाइले गीत गाउनुभयो, अब फेरि पनि पछि पछि विष्णु दाइको पनि सुन्छौँ हामी। मेरो काम भनेको नाच्ने, हामी नाच्छौँ, रमाइलो गर्छौँ, हिलो खेल्छौँ, त्यही नै हो। हामी तपाईँसँग कुराकानी गरेर आग्रह गर्न चाहन्छु सम्पूर्ण श्रोताहरूलाई, हामी पूर्वी चितवनका विभिन्न भागहरूमा आउँदैछौँ। बछ्यौली, कुमरोज, खैरनी, पर्सा हुँदै हामी विभिन्न ठाउँमा तपाईँसँग हिलो खेल्न आउँदैछौँ। तयारी रहिदिनु होला, तयारी गरेर बस्नु होला, सँगै रमाइलो गर्छौँ हामी।
हस्, पक्कै पनि सञ्जयजी हामी सँगै रहन्छ। उति त खुब गऱ्यो होला होइन?
हजुर, सानोमा गरिन्थ्यो, हिलोको डल्लो बनाएर हानिने गरिन्थ्यो,
त्यसरी हान्न नहुने, सञ्जयले जस्तो अरूले लडाउने ढलाउने त गरेन।
गरिन्थेन।
भनेपछि आज कतिको खेलिन्छ, रमाइलो गरिन्छ?
आज त खेलिँदैन, आज त्यस्तै भइन्छ। हिलो चाहिँ आज नखेलिने, आज नयाँ कपडा यताउति छ त्यही भएर।
भनेपछि भाइ रोपाइमा आज हिलो नखेल्ने।
हजुर,
के पक्ष मनपर्छ आज बढी चाहिँ?
मलाई त्यही हिलो छेप्ने यताउति।
यताउति है। ओके ल धन्यवाद भाइ, हामी रमाइलो गर्छौँ। असार 15मा हामी सधैँ हिँड्ने गर्छौँ होइन, खास गरी असार 15लाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
विशेष गरी यो असार 15 कि हामी नेपालीहरूको लागि एउटा महान पर्व जस्तो नि हो, किनकि आज विशेष धान दिवस पनि परेको भएर हामीले
हजुर
यो असार 15लाई एउटा आफ्नो तरिकाले मानो रोपेर मुरी फैलाउने तरिकाले चाहिँ लिएर जान खोजिरहेका छौँ र सोही अनुरूप हामी रेडियो अर्पण टिमले पनि ठाउँ ठाउँमा गएर यस्ता किसिमको कार्यक्रमहरूलाई प्रोत्साहन गरिरहेका छौँ।
हजुर
आफ्नो काम आफै गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यसरी यो गाउँ गाउँमा आइरहेका छौँ।
हजुर, खास गरी हामी कुराकानीको क्रमलाई फेरि पनि जोड्ने नै छौँ। म एकैछिन यतातर्फ लाग्न चाहन्छु सुरजी, त्यसपछि हाम्रो कुराकानी जारी रहनेछ।
हुन्छ।
एकजना दाई हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ यो हामी जुन खेतमा आएका छौँ त्यसका साउजी भनौँ,
मालिक मालिक
दाइ जग्गा धनी हुनुहुन्छ।
जग्गा धनी।
दाइ नमस्कार, स्वागत छ तपाईँलाई रेडियो अर्पणमा।
नमस्कार नमस्कार।
तपाईँको परिचय दिनुहोस् न।
मेरो रामचन्द्र तिमल्सिना, रत्ननगर नगरपालिका 1,
हजुर हजुर, यो हजुर हजुर, खास गरी आज असार 15मा अघि पनि भन्दै हुनुहुन्थ्यो हरेक वर्ष असार 15मा रोपाइँ गरिराख्नुहुन्छ भनेर होइन, असार 15को दिनको महत्त्व केही थाहा छ तपाईँलाई?
हरिहर मन्दिर। हामी असार 15मा हामी हल वर्ष हामीले असार 15मै हामी यसमा खेत रोप्छौँ र हामीले मानु रोपेर
दाइ
हजुर
मुरी फलाउने हाम्रो सिद्धान्त छ।
हजुर, त्यसै अनुरूप नै होइन। हजुर, जस्तो यो रोपाइँमा चाहिँ के के पक्षहरू चाहिँ तपाईँलाई मनपर्छ भनौँ न, रोपाइँका पनि रमाइला पक्षहरू हुन्छन्, गीत गाउने हुन्छन्, बाउसेहरू यस्तो रमाइलो हुन्छ नि होइन, के पक्षलाई चाहिँ अझ बढी चाहिँ तपाईँले एकदम रमाइलो लाग्छ भनौँ न?
यो चाहिँ वर्ष दिनमा चाहिँ हामीले चाहिँ कमाएर असारमा दुःख गरेर वर्ष दिनको चाहिँ आनन्द लिने र वर्ष दिनसम्म हामीलाई खाना पुग्ने, अन्न उब्जाउनेको लागि चाहिँ हामीले चाहिँ दुःख गर्छौँ।
हजुर हजुर,
यही नै हाम्रो चाहिँ रमाइलो क्षण हो।
हजुर, रमाइलो छैन है। खास गरी जस्तो यो भनौँ न रोपाइँ गर्नेहरू चाहिँ कतिको गीतहरू गाउने रमाइलो गर्ने गर्नुहुन्छ यतातिर चाहिँ भनौँ न?
यहाँ रमाइलो गर्ने गीत गाउने गर्छन्। यसपालि चाहिँ चौधरीहरूको ग्रुपहरू छन्, चौधरीको चाहिँ गीत गाउँछन्, थारू भाषाको गीत गाउँछन्।
हजुर, थारू भाषाको गीत चाहिँ उहाँहरूले गाउनुहुन्छ। हजुर हजुर, तपाईँलाई कुनै त्यस्तो आउँछ असारको भाका कुनै त्यस्तो छ भने
यहाँ दुईजना चाहिँ हुनुहुन्छ
म उहाँसँग नै जान्छु त्यो भनेपछि उहाँहरू मार्फतै त्यो गीतहरू सुनौँ है। ठिक छ, एकदमै म अगाडितिर जाँदैछु, दुईजना दिदी हुनुहुन्छ, म उहाँ कुराकानी गर्छु।
दुईजना एउटा गीत गाइदिने। अब
दिदी नमस्ते, तपाईँको परिचय दिनुहोस् न।
नमस्ते हजुर, म नगरपालिका हरिहर मन्दिर क्षेत्र 1 मोहना खेत रोपाइँ गर्न आउँदैछु हजुर।
हजुर हजुर,
यशोदा तिमल्सिना चाहिँ
नाम चाहिँ छुटाउनु भएको है।
यसो तिमल्सिना।
हजुर, उता दिदीको पनि नाम सोधिहाल्नु, त्यसपछि अलिक गीत गाउँदा सजिलो होला है। तपाईँको परिचय दिनुहोस् न।
मेरो परिचय विमला तिमल्सिना, रनपायक बकुल।
हजुर, बकुलर है। भनेपछि यो आफ्नै खेत भएर रोप्न आउनु भएको कि अथवा अरू?
हजुर आफ्नै खेत भएर रोप्न आएको।
हजुर आफ्नै घर।
ए हजुर, ओके ठिक छ। भनेपछि आज रोपाइँको दिनमा यो भनौँ न 15मै परोस् अथवा अरू दिन पनि परोस्, खासमा रोपाइँको महत्त्व चाहिँ के हो?
रोपाइँको महत्त्व चाहिँ अब मानो खाएर मुरी फलाउने।
मानो खाएर होइन, मानो रोपेर मुरी फलाउने।
मानो खाएर मुठी रोपेर मुरी उब्जाउने।
मुठी
हजुर
हजुर। जस्तो आजकल हामीले देखिरहेका हुन्छौँ अब खेतहरू चाहिँ आजकल अलिक कमै भयो जस्तो अरू कामको लागि बढी प्रयोग गरिराखिएको छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? जस्तो प्लटिङमा बढी युज भइराखेको हुन्छ होइन आजकल, खेतीहरूको योग्य जमिनहरू पनि भन्ने पनि यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यसलाई त अब नरमाइलो लाग्छ हामीलाई। हजुर, यस्तैमा अब रमाइलो हुन्थ्यो, हाम्रो प्लट नै भइसक्यो होइन।
हजुर ठिक छ। म अघि दाइले भन्दै हुनुहुन्थ्यो गीत गाउनु यता चाहिँ रिकमेन्डेड गर्नुभएको छ, त्यही भएर असारे गीतलाई चाहिँ हामी एकचोटि सुनौँ, रमाइलो पनि हुन्छ होइन।
असारे गीतै आउँदैन हामीलाई।
अहिले जति जान्नु भएको छ त्यसरी गाइदिनु भने अझ रमाइलो हुने थियो। हुन्छ, जति जान्नु भएको छ त्यति नै प्लिज।
असारको 15 दही र चिउरा, साउनको 15 खिर, घरमा छैन शीतलु वचन, यो मनमा छैन यो मनमा छैन घरमा छैन शीतलु वचन, यो मनमा छैन।
कुराकानीका लागि सहकर्मी सञ्जय दोवाडीलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद महेश सर। तपाईँ अहिले सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो रेडियो अर्पण 104.5 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.radioarpan.com.np लगन गरेर संसारको जुनसुकै कुनामा रहेर पनि तपाईँले हामीलाई सुनिरहनु भएको छ। यहाँ रोपाइँ भइरहेको छ। रोपार दिदीहरूसँग कुराकानी गर्न म गइरहेको छु। यहाँ छेउमै हुनुहुन्छ एकजना दिदी, आनन्दले खेत रोपिराख्नु भएको छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। दिदी, यहाँलाई स्वागत छ रेडियो अर्पणमा। कहाँदेखि आउनु तपाईँ रोपाइँ गर्न? पदमपुरबाट। निकै टाढाबाट आउनुभयो है। यो असार 15 को विशेषता के हो तपाईँलाई थाहा छ? हाँस्नु भएको छ दिदीहरू, निकै यो गर्मीको यो घामको प्रवाह नगरिकन खेत रोपिरहनु भएको छ। एकजना दिदी यहाँ बिउ लिन आउनुभएको छ, म उहाँसँग कुराकानी गर्न गइरहेका छु। दिदी, यहाँलाई स्वागत छ रेडियो अर्पणमा।
तपाईँ जानु, तपाईँ।
हाम्रो गाउनै आउँदैन अहिले त, जमिया भुटभुरा पुरा या भन्ने गरिन्छन्।
कति तातो।
छाता माथि राख्नु
छाता माथि त्यो छाता उ गरिदिनु न, अलि माथि गर्नु न।
छाता हटाइदिनु।
छाता हटाइदिनु त।
अनुहार देखेन कि अनुहार देखेन।
त्यो छाता लिइदिनु त एकजनाले।
डौले भयो। के भाषा हो है, बुझिन्न हामीले भाषा।
ल तपाईँहरूको समूहले
सेतोमा भनौ चामलको पिठो पहेँलो बेसार, पहेँलो बेसार। सेतोमा भनौ चामलको पिठो पहेँलो बेसार, पहेँलो बेसार। हनुमान ढोका उगारी हेर्दा लागेछ असार, लागेछ असार। हनुमान ढोका हेर्दा लागेछ असार। अब तिमीहरू हो।
ल
अर्को असारमा खाने दुधिलो मकै, साउनमा खाने खिर, साउनमा खाने खिर, घरैमा छैन शीतलु वचन, मनैमा छैन थिर, मनैमा छैन थिर, घरैमा छैन शीतलु वचन, मनैमा छैन थिर। सानोमा सानो कुसुमे रुमाल तिमीले पायौ कि, तिमीले पायौ कि, झन् पर जान्छु झन् माया लाग्छ मोहनी लायौ कि, मोहनी लायौ कि, झन् पर जान्छु झन् माया लाग्छ मोहनी लायौ कि। सानोमा सानो कुसुमे रुमाल धोएर सुकाइदे, धोएर सुकाइदे, झन् पर जान्छु झन् माया लाग्छ मोहनी फुकाइदे,
महेश फिलिङ्स नआउने एकासी।
फुकाइदे, झन् पर जान्छु झन् माया लाग्छ मोहनी फुकाइदे। छुपुमा छुपु खेतैमा रोपौँ हातैको मर्माले, हातैको मर्माले, ज्यालैमा बस्ने जिउ थियो मेरो दिएन कर्मैले, दिएन कर्मैले, ज्यालैमा बस्ने जिउ थियो मेरो दिएन कर्मैले।
बिउले है बिउ।
सबै मिलेर गाउनु न, आइहाल्छ नि।
जवान हुनुलाई।